यो काठमाडौँको सहर हो, बालेन सहर, अहिले बालेन सिटी भनेर एकदमै चर्चित छ। हेर्नुहोस् ल, फोहोरको यसरी व्यवस्थापन गर्न सक्यो भने कति राम्रो हुन्थ्यो। बच्चाहरूको लागि यसरी खेल्ने ठाउँ पनि रहेछ। तर कति धेरै फोहोर छ क्या यस्तो नर्सरीभित्र कसले आएर फाल्छ? ए, काम गर्नेहरूले त होला नि है। ल, काम पाएको यो एकछिन चाहिँ यो सयपत्री नर्सरीबाट चाहिँ यो सिउडी लान लागिरहेको छु। थाहा छैन यो ओखलढुङ्गामा बाँच्छ कि बाँच्दैन। कति सुन्दर छ फुलहरू। यहाँहरूलाई सबैलाई स्वागत छ फेरि पनि। 2025 जनवरी 19 तारिक आज र सफाई अभियानको आज 19औँ दिन हो र काठमाडौँको सयपत्री नर्सरी हाउसमा हामी यति बेला आएका छौँ र हामीले यो प्लास्टिक टिप्दै अनि आएका छौँ, थोरै थोरै भए पनि प्लास्टिक टिप्नलाई। र नर्सरी घुम्दाखेरि चाहिँ एकदमै रमाइलो भयो, किनभने यहाँ विभिन्न किसिमका बिरुवाहरू छन्। सिउडीदेखि लिएर सयपत्री फुलदेखि लिएर सबै किसिमका फुलहरू हेर्दा चाहिँ यो एकदमै राम्रो देखिन्छ। र हामीले यो नर्सरीभित्र पनि घुम्दाखेरि चाहिँ यहाँ पनि प्लास्टिक जन्य फोहोरहरू चाहिँ फालिएको देखिन्छ। यो बिच बिचमा यो चाउचाउको खोलहरू, विभिन्न लेसका खोलहरू र विशेष काम गर्नेले सेवन गर्नुभएको होला यो चुरोट, खैनी, परागको प्लास्टिकहरू चाहिँ छ। यस्तो राम्रो नर्सरीमा त भित्र त यति धेरै प्लास्टिक जन्य फोहोरहरू हुन्छन् भने बाहिर कति धेरै छन्। अझै बालेनको सिटी काठमाडौँ सफाइ भइरहेको छ, हामीलाई थाहा छ। तथापि यस्ता प्लास्टिक जन्य फोहोरहरू चाहिँ धेरै ठाउँमा फालिएको देखिन्छ र यसले गर्दाखेरि चाहिँ वातावरण प्रदूषण एकदम बढिरहेको अवस्था छ र यसले गर्दाखेरि चाहिँ माटोको उर्वरा शक्ति घटाउँछ र यसबाट आएको जुन हामी सास प्रश्वासमा चाहिँ हाम्रो प्लास्टिकको धुलोहरू, कणहरू गइसकेपछि हामीलाई विभिन्न रोग लाग्न सक्छ। यसबाट बच्नको लागि चाहिँ अहिलेदेखि नै आफूबाट निस्किएका, आफूले प्रयोग गरेका प्लास्टिक जन्य फोहोरहरूलाई चाहिँ ठिक ठाउँमा व्यवस्थापन गरौँ भन्दै अनुरोध गर्छु। र जसले यो भिडियो हेर्नुहुन्छ, मेरो युट्युब च्यानल हेर्नुहुन्छ, कृपया गरिकन सब्सक्राइब गरिदिनु होला, लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला। हस्, धन्यवाद।